ल ठिक छ, अब माइतबाट चाहिँ घर फर्किँदैछिन् होइन, अब यस्तै हो।
खै म जस्तो त्यो जतारो भावी
गोड्छौ भने आमाले मजाले गोडिन्छ है, ल्याइदिन्छ है।
कहाँ चाहँदैन त्यो, कहाँ चारमा गर्दिनँ।
होइन, चारमा साह्रै मजाले गोड्दो रहेछ हौ हाम्रोले त। एउटा मुन्टा न एउटा चाहिँ नछोडेको छ है हाम्रो त। लु
मेरो चाहिँ कति खा त भन्छु म।
एउटा यस्तै
पारी आइसक्यो
आमका झारा
एउटा काका कसो छिटो लग्ने हो, त्यस्तै गोरु पनि
खै मना
नभए त्यस्तो खानु पर्ने नि त हिजो।
गोर्नु नजान्ने रहेछ।
त्यो चाहिँ होइन।
तरकारी पकाउनु दिँदैन त अनि भात खानु बोलाएपछि।
अघि खाएको नि।
ल त्यसो भए दिन्छ,
खाएको छैन।
खाएको
दिन्छ दिन्छ त्यसो भए त।
हाम्रो सासूले भने बेला न कुबेला
टन्न भएर आयो।
ल्याउपाले त नि तपाईँको बेलामा आएन भने त पानी पनि खान दिँदैन अरे। हामी रदुङको त सोझी सोझी काम गर्छौँ होइन।
हजुर हजुर।
ल्याउपामा न अबेलामा आयो भने त नि पानी सानी यसो दियो अरे, त्यतिकै सुत्ने अरे। अहिले त तर ल्याउपाले पनि खान्छ है, पहिलाको कुरा मात्रै हो त्यो। अहिले ल्याउपाहरू पो धेर खान्छ, हामी पो बरु खान सक्दैनौँ। हामी चाहिँ बरु अलिक हामी चाहिँ अलिक चुद्दरे चुद्दरे भयो। प्रकाश हेमाले जार सबै पकाउ जार हो मकै भनेको त्यो त मान्दैन।
कति पकाउँछु पकाउँछु।
बस्नु न बाबा, बस्नु बस्नु तपाईँ बस्नु बस्नु बस्नु।
मकै ल्याऊ।
अनि त्यहाँदेखि अनि कहाँ हुन्छ?
बस्नु बाबा।
हामी पो चुप्पा भयौँ।
तेरिका।
मैले सोध्न यति नै हो।
यहाँ अब गोसाइँ पनि हुनुहुन्छ, यहाँ सासुआमा, मेरो ससुराबा, यता सासुआमा हुनुहुन्छ।
यता मछा।
हजुर। अब हामी चाहिँ ससुराबा सासुआमा मिलेर चाहिँ के गर्दैछौँ भन्दाखेरि आज सुर्ती बेर्दैछौँ।
ल ल ल।
ए म बेर्छु, मलाई यो त कडा हुन्छ मम्मी।
हुँदैन, थोरै नै छ, कम्ती नै छ।
त्यो अरू भन्दा पनि मलाई एउटा चाडबाडमा के
हुँदैन त्यो त।
चाडबाडमा
नमिठो छ।
होइन हौ।
भएर गर्दा मेरो तिहारमा गएको थिएँ, त्यो हाम्रो साइलीले राखिदिएको अझै छ फोटो।
यत्रो त मरिन्छ
अब
त्यो सम्झिरहेको छु कि हाम्रो साइलीले के त्यो माथिल्लो घरमा फोटो खिचेको, उसले अझै मेरो त्यो फोटो फुल्लाएको छ त त्यो भेस्टा हो नि त, हो त्यो सम्झिरहेको छु म यहाँ।
के अरे बा? ए
त्यस कारणले हामीले एउटा सम्झना पनि हुन्छ, छोरी हो नानी हो यस्तै हो।
हामी त मतोरे हो, मतोरे मान्छे।
अब यो मौकामा चाहिँ यस्तो मौका गुमाउनु हुँदैन, यस्तो मौकामा फोटो भिडियोहरू खिचेर राखिराख्नुपर्छ, एउटा इतिहास रहन्छ बाबा।
एउटा र त म पहिले बुद्धि भएन के, अहिले हाम्रो बाउहरूको नभए आमाहरूको मैले तपाईँहरूलाई अथवा ज्वाइँहरू त्यसरी आएको भएदेखि यस्तो भिडियोहरू यस्तोहरू आएको भएदेखि
हाम्रो पालामा त्यस्तो पनि थिएन नि त पासो।
म पनि
अरू सबैको छ, मेरो बाजेको, मेरो छ्याप्पा बाजेको पनि छ होइन फोटोहरू, मेरै बाजेको मात्रै चाहिँ फोटोहरू छैन क्या।
मेरो बाउको छैन, मेरो बाजेको छैन, उको छैन, आमाको छैन होइन।
वास्ता गर्नुपर्ने
राखिराख्नुपर्छ यस्तो।
त्यो चाहिँ अब पहिला वास्ता पनि गरिएन, अब केटाकेटी आफूले अब के जान्ने।
ध्यानै दिनुपर्छ त्यसोलाई चाहिँ।
अनि तर बाउ त मेरो बाउ चाहिँ पछि मरेको हो।
ल अब ससुरा बाउको अगाडि चाहिँ
तर बाउले चाहिँ अलिकति वास्ता नगरे मैले
भोर्लाको पातमा बेरेर
बाउको त अब उतै होला नि त, अर्को भाइहरूले
उता होला। आमाहरू त म नजाइ नै मरिगएको।
म चाहिँ यसो सोच्दा मुन्डुकासी मेरो छेउको।
अनि त्यहाँदेखि बाजे पनि त बाजे त के थाहा
हाम्रो आमा
त्यसले गर्दाखेरि
अनि 58 वर्षमा खसेको हाम्रो आमा, त्यो चाहिँ थाहा छ मलाई, 60 वर्ष पुगेको।
तपाईँ हाम्रो बेलामा मोबाइल थिएन, फोटो खिच्नु जानुपर्ने डिक्केलमा हेर्नुहोस् है।
मोबाइल त माथि त्यहाँ उठ्यो आवा भन्थ्यो,
उहाँ गएर फोटो खिचेर आउनुपर्ने, त्यो पनि पैसा हुनेले खिच्यो, पैसा नहुने त के को खिच्नु होइन हो।
हजुर हो।
अहिले त हातैमा त खिच्ने।
हजुर।
सिस्टम कस्तो आयो त प्रकाश हेम्मा नाना?
कहिले मैले अलिकति भनेको है रक्सी घाँस
त्यही त अघिदेखि भनेको साले त उता पो राख्दो रहेछ।
म जहाँ रक्सी खान्छु तिमीलाई माछा र म यहाँ।
भनाइ चाहिँ खाने बेलामा
भित्र र बाहिर गर्नु हुँदैन हैन त?
न्यो न्यो न्यो।
हो, त्यही भएर बाबाले त्यहाँ राखी माग्नु भएको हो।
अनि
के भइरहेको छ त? एउटा सुनकेशी रानीले उसको छोरीले लाने बेला के गर्यो?
ए साउ भन्नु नि,
हजुर, लाइटर दिनु बाबा।
अनि त्यसरी म चाहिँ
त्यो सुर्ती बिनाको पात मात्रै
बाहिर आएर दिएन भन्दाखेरि त्यो भएर भित्र बाहिर नगर्ने के।
खै बाबाको छेउमा त ज्वाइँ चेलाहरूले
सकियो, ग्यास सकियो, ग्यास सक्यो, सबै
के जाति सुर्ती खानु नहुन्थ्यो।
अरू सक्दैन
नहुन्थ्यो।
मम्मी
म अलिक छनमने छु के फेरि
अहिलेको जमानामा के छ त नि, हामीले कसैले केही भन्न सक्दैन।
राख्नु मम्मी।
किन?
ए कान्छी, म सधैँ छनु मान्ने छ?
म थाहा छैन फेरि।
त्यसो भन्दा छ त।
यो बाबा राख्नु, उता मम्मी
यो सकियो
ठ्याक्कै एउटै रहेछ। फेरि रहेछ त,
उता रहेछ त, ग्यास त रहेछ।
बाल्नु जान्ने
उ भयो।
हावाले फुक्यो नि,
अहिले त रहेछ, उ बोकिरहनु
हावाले खतम भयो
खान्न म त लम्पाते सुरती के क्या हो जुग जाने पिरती।
आधीमा राखेको लागिसक्यो अब।
लु खनिसक्यौ?
अब गफ आउँछ निकै।
ल
ल काम सक्यो।
बस्नु कहाँ पाइन्छ सासु आमा?
होइन, एउटा जुनै दिन जन्मेकोदेखिको एउटा सुन्नुहोस् है, 10 वर्ष गोठमा बसेँ, 14 वर्ष गोरु जोतेँ,
बुढी सासु आमा, बस्नु पाइन्छ? हजुर,
म हिँडेको है पर
अब 70 वर्ष पुग्न आँट्यो, अझै गोरु जोत्नु पर्ने छ। कहिलेकाहीँ चाहिँ अब कुनै बेलामा हामी पनि त अब एउटा
अब यसो गर्नु पासौँ।
अनि मलाई त्यो भन्छु,
अब छोरीले ज्वाइँ भने छोरा पनि, छोरीले ज्वाइँ छोरा साट्नु पाइन्छ।
म भन्दा धेरै
आगोदेखि चाहिँ अब ज्वाइँ घरमा बस्यो भने ज्वाइँले यहाँ गोरु जोत्नु ल्याउनुपर्छ।
हजुर, म त जोत्छु नि फेरि।
के अरे, कुन नियम बुझिसक्यो, कुन नियम
म चाहिँ साँच्चै भनेको है, बुढो अब सक्दैन।
हजुर,
अलिकति मलाई खातिर लागेको छ, हाम्रो कान्छाले बिहा गरेको त्यो मलाई मात्रै खातिर लागेको छ, नभए एकदम शान्त छ मलाई भन्दाखेरि पनि
हाम्रो नाना त फेरि रिसाउँछ। जोत्नु लाउनुपर्छ।
र दुःख सुख भन्ने कुरो त म छ हामीलाई एउटा आइलाग्छ, आइलाग्ने कुरो पनि हो, हो क्या नि त। तर त्यसले पनि हामीले भूतले उमा घुमाए जस्तो घुमेर आउँछ, तर त्यसलाई पनि हामीले घुमाएर लानु पऱ्यो, राख्नै पर्ने हुन्छ।
सोच्छु
अहिले केही जान्दैन पनि।
पुतली पक्रिँदो रहेछ।
भुल जानु चाहिँ होइन, खानु चाहिँ जान्छौँ। म छ नि, हामी खानु चाहिँ एक नम्बर जान्दछौँ है। रक्सी कति छ त्यो सबै खाने हो, जाँड कति छ त्यो सबै खाने हो हामी चाहिँ।
नाता बाँध्ने, नाता
सकेपछि चाहिँ फेरि कहाँ छ त भने फेरि खोज्दै पो जान्छौँ हामी।
हुन्छ, ठिकै छ त। अब हामी छौँ यहाँ भिडियो गरिरहेको छु, यो सम्झना स्वरूप बस्छ यहाँ सधैँ।
आत्माले ठुलो हुनु पर्यो, आत्मालाई चाहिँ बाँध्नु पर्यो। अनि अब यही हामीले एउटा सोच लाग्छ होइन, जुन
यस्तो हो। अब
अहिलेसम्म ठिकै छ। एउटा म धेरै सोच्छु नि त मान्छे यहाँ, अब सबैजना छ। कहिलेकाहीँ रसी खाएको बेलामा चाहिँ सक्दिनँ।
तुमसा लिँदै गरेको
कान्छीको बिदामा रक्सी र जाँड खाएको भनेर
गयौँ बाबा मम्मी हामी है त। र अब दसैँ नजिक आउँदैछ, दसैँमा भेट होला।
ल ए साँच्ची दसैँमा म
हत्तेरिका आउनु परिहाल्छ नि।
ए बा आउनुहुन्न भनेर हामी त सुर्ता लागिरहेको थियो।
कसो आउँदैन त, म त्यहाँ भएको मान्छे आउँदैन त, टाढो भने पो कोनी।
ए हस् हस्,
हजुर
हो त्यसो जुवाहरू सम्झेर आउनु है। हामी त दसैँ पनि बिर्सिजान्छौँ
यहाँ सिधुममा छौँ गोठमा, बाबा मम्मी उताबाट यता धाउन सक्नुहुन्न, घर चाहिँ उहाँ खाली बसिरहेछ। अब दाजुहरू चाहिँ अब बाहिर बाहिर आफ्नै एउटा उमा हुनुहुन्छ, अब आफ्नो आफ्नो भन्दा पनि अहिले छोराछोरी पढाउनुको लागि भए पनि सहर बस्नु परिरहेको छ।
आफ्नो आफ्नो हजुर,
त्यही भएर सहरतिरै हुनुहुन्छ।
जुन दुःख भए तापनि छोराछोरी पढेपछि
म ज्वाइँको चाहिँ छोराछोरी जन्मेको छैन, म त धाउँदैछु भन्नु न। छोराछोरी जन्मेपछि म पनि हिँड्छु।
म पनि हिँड्छु।
म पनि आउँदिनँ।
आउँदिनँ।
के अरे सागरले उसको आमाले नल्याएको पारा हुन्छ र अहिले सागरले अब उही सर पछि गएको थियो त्यस्तै पारा।
कुरो त्यसो भयो त। अहिले भएको छैन, म चाहिँ आउँछु, दाजुहरू नरिसाउनु भन्नु।
अहिले सर नल्याइकन छोराछोरी अलिकति हाम्रो यही दुःख होइन र।
हजुर हजुर
अनि उहाँ बाजेको दुःख भए पनि सुख भए पनि पालेर पढाएकै हुन्छ हेर्नुहोस्।
पुच्छर किन नकाटेको मामी सुँगुरको?
त्यो जसरी
लु त अब गफ भन्ने कुरा यस्तै हो बा मम्मी।
हस् त है, हस् हस् हस्
ल
अब लाग्छौँ है त हामी।
हस् हुन्छ ल।
हुन्छ ल है त पुसाइँ, गयौँ।
ल हस् त।
हस् त।
अब के भन्नु म थाहा यस्तै हो।
ओहो लु
अब दोषी चाहिँ मान्न आउनुहुन्छ रहेछ नि त।
यस्तै हो यस्तै हो।
हजुर
थाहा भयो।
हिँडेकै मम्मी बाबा पुसाइ
लाग्यौँ है।
ल ल कान्छी।
पुसाइ पनि अब गएर उको त बारीमा चढाउनु।
ल हस्, बाई।
ऊ नानी पनि आएन यहाँ।
नानी अब उता उतै जाने हामी।
अनि के अरे कहिले आउँछ खुसी हुन्छ त्यही बेला।
ल गाइस, आज भने चाहिँ अब उहाँनिर चाहिँ अङ्कलले, प्रकाश अङ्कलले फोन गरेकै हुनुहुन्छ क्या। अब प्रकाश अङ्कलले दिक्तेल निस्किनुपर्छ केटा भन्नुभएको थियो अस्ति, तर के को लागि मलाई पनि थाहा छैन होइन। अनि सो अब हामी चाहिँ यहाँबाट फर्किँदै माइत ससुरालबाट सिधै चाहिँ अब हामी कहाँ जान्छौँ त भन्दाखेरिमा घर गएर अनि अङ्कलसँग म दिक्तेल निस्किनुपर्ने हुन्छ। अब सो अब स्ट्यान्ड सिस्ट्यान्ड केही छैन, अब सिधै अब हामी सुई सुई जाँदाखेरि घरतिरै गएर ट्याक्क अब दिक्तेल निस्किन्छौँ। त्यही हो गाइस, हामी उतै अब गाउँतिर गएर भेटौँ है त, मेरै गाउँतिर गएर है त गाइस। काकाले खोइ कहाँ लानुहुन्छ, काकासँग चाहिँ आज भ्रमण हुँदैछ भनौँ, त्यही हो। कहाँ भन्दा अब दिक्तेल बजारतिरसम्म चाहिँ यसो काका भतिजको यात्रा रहँदैछ आजको।
हामी दिक्तेल बजार जाने हो।
भने आजको यात्रा कस्तो हुन्छ तपाईँहरू हेर्दै जानु होला भन्दै अब हामी चाहिँ सरासर दिक्तेल जान्छौँ अनि दिक्तेल पुगेपछि भेट्छौँ। के के भन्नु छ दिक्तेलमै पुगेर भन्छौँ है।
त्यही हो।
ल अब सरासर हामी अगाडि बढौँ है त। अहिले भने चाहिँ हामी कहाँ छौँ त? विद्युत प्राधिकरणमा छौँ। सो यहाँ चाहिँ अङ्कलको बिल तिर्नु थियो रहेछ, अनि बिल तिर्न छिरेको। अब अङ्कलसँग कहाँ जाने भन्ने कुरो हुँदैछ हुनु चाहिँ मलाई पनि ठ्याक्कै पुरै चाहिँ थाहा छैन। अस्ति भनेकोमा जानुपर्छ भन्नुभयो, हस् भनेर म सरासर आएँ। सो अब कहाँ लानुहुन्छ मलाई पनि थाहा छैन क्या। सो अब यहाँनिर बिल तिरिसकेर चाहिँ हामी कता जान्छौँ, जता हुन्छ जान्छौँ।
देउडा भएका
ल आज चाहिँ हाम्रो यो चुवाचे, अनि यता हाम्रो अङ्कल फेरि चुवाचे लभर, चुवाचे फेरि उस्तै मजाले यहाँ बसिरहेछ।
फेरि सारा
त्योहरू चाहिँ लुगाउनुपर्छ। यता हाम्रो ब्रदरहरूले पनि चुवाचे लुगाइरहनु भएको छ, यता मस्त लिइरहनु भएको छ,
ल सुरु गरौँ है।
हाम्रो सकिन आँटिसक्यो।
सघाउनु आँट्नुभयो। उहाँ तपाईँहरूको घर चाहिँ कता पऱ्यो?
हाम्रो अल्छी।
अल्छेढुङ्गा।
हजुर।
ल ठिक छ, मैले तपाईँहरूको पनि अलिकति क्लिप निकालेँ, मैले लाउनु सक्छु नि होइन युट्युबमा।
हजुर।
ल यो भरे अथवा भोलि 5 बजीभित्रमा आउँछ।
सम्पादन सुरु गरौँ त नि हो।
ल सुरु गरौँ अङ्कल, ल ल गरौँ गरौँ।
हामी सुरु गऱ्यौँ है। हाम्रो अरुण भतिजकोलाई चाहिँ लाइक, सब्सक्राइब र के अरे सेयर गरेर सहयोग गरिदिनु होला।
लाइक, सब्सक्राइब, सेयर।
ल हामी सुरु गऱ्यौँ है त।
ल हुन्छ अङ्कल। अङ्कलले चाहिँ म खासमा अनि आज फेरि अङ्कल म बुझ्दै नबुझिकन हिँडेको नि फेरि। तपाईँले भन्नुभयो अस्ति भनेको माथि दिक्तेलतिर जानुपर्छ भन्नुभयो नि त, के भन्नुभयो के भन्नुभयो मलाई नै कन्फ्युज भइरहेको थियो क्या।
ए
अनि सोध्नु पर्ने हो कस्तो कस्तो लाग्यो बाटोमा, हामी कहाँ जानुपर्ने अङ्कल भन्नुपर्ने। अनि अस्ति अलि सेकुवा खान जानुपर्छ भन्ने कुरो चाहिँ अनि भरे भरे यता दिक्तेलबाट त्यहाँ सेकुवा भनेपछि चाहिँ याद आयो क्या फेरि। अनि
ए
ल सुरु भयो। अब भने यसलाई हामी सरासर लिन्छौँ है त। यो खाएको कुराहरू तपाईँहरूले फेरि पेट दुख्छ क्या हामीले देखायो भने फेरि है, देखाउनु हुँदैन यस्तो कुराहरू। ल अहिले भने हाम्रो चुवाचेको पैसा चाहिँ तिर्दै हुनुहुन्छ हाम्रो अङ्कलले। मोमो साह्रै मिठो मोमो छ है क्या, मजाले झिक्नुभयो त। कसको हो पेट दुख्ने भयो आज, कसले खाने हो यो? हजुर हामीले हेरिदिउँ होइन, पेट चाहिँ दुख्ने भयो, कसले खाने हो?
हेर्नु त, हेर्नु त।
ठिक छ यता हो। ए यो मोमो अघि आँखा लाग्यो, यता पो पेट दुख्ने भयो अब।
जाउँ भाइ।
साउनी लाग्यौँ त है हजुर, हामी आउँछौँ हजुर।
हस्, फेरि आउँदै माया नमार्नु,
तरिका साह्रो राम्रो छ तपाईँको।
माया मारेछैन, माया थुप्रोचोटि आइसक्यौँ हामी।
माया नमार्नु होला।
ल हस् त है।
हस्।
लाग्नु त
जाउँ त्यो डेरीमा
यहाँ। अब चाहिँ हाम्रो अङ्कलले दही लानु हुने अरे डेरीमा। मलाई दिक्तेल बजारमा डेरी थियो भन्ने कुरो चाहिँ थाहै थिएन फेरि। अब डेरीमा गएर हामीले दही लिएर चाहिँ आज झर्नुपर्ने हुन्छ। अब चाहिँ लगभग लगभग हामी घरतिर झर्छौँ। हामी चाहिँ डेरीमा दही किन्नु आएको, डेरीमा मान्छे रहेनछ। अब यहाँ अङ्कलले चाहिँ फोन गर्दै हुनुहुन्छ यहाँ फोनमा टिपेर। तर मलाई दिक्तेल बजारमा डेरी थियो भन्ने कुरा चाहिँ थाहै थिएन फेरि।
अलिक कमी छ कि यो त अफको रहेछ यार, अफको रहेछ।
हजुर दुइटै छ त नम्बर।
98।
आज हाम्रो काका भतिजको भ्रमण चाहिँ यस्तै तरिकाले हुँदैछ। उता अब च्वाचे स्वाचेहरू यसो अलिअलि व्यवस्था गरेर अब चाहिँ यहाँ दही यस्तोतिर पनि लाग्नु पऱ्यो नि त।
काट्नु पऱ्यो नि त्यसलाई त।
खासमा चाहिँ अब खतरा हुनुहुन्छ नि त हाम्रो अङ्कल त, अरू जे होस् अरूलाई प्राथमिकता दिनुहुन्न कि। अब यहाँ कति 4 बट्टा दही आउँदैछ हाम्रो। यो 4 बट्टा रेडी हो। 1 2 3 4, 4 बट्टा।
स्क्यान गरिदिनु त।
कति दिनलाई अङ्कल यो कति दिनलाई पुग्छ?
कति पऱ्यो हजुर?
150 भयो
ए 300। यसले 2 दिन खानुपर्छ नि, 2-3 दिन खानुपर्छ।
हो 2-3 दिन हो यो।
ल फ्रिजमा राख्ने, या फ्रिजमा राखेको त्यही त हो नि।
हो हो।
लीला माया मगर राई भइसक्यो।
लीलामाया मगर राई, मगर राई तपाईँ रैनी अनि उता ऊ चाहिँ मगर। ल हाम्रो नाना चाहिँ रैनी हुनुहुँदो रहेछ है।
मगर।
हाम्रो नानाको पसलमा चाहिँ दही किन्न आउनु होला, मिठो पाउँछ जस्तो लागिसक्यो मलाई चाहिँ।
ल धन्यवाद हजुर। लाग्नु है।
ल लागौँ लागौँ अङ्कल लागौँ।
यहाँनिर
अब हामी भनेपछि लगभग लगभग आजको गन्तव्यहरू पुरा गरेर चाहिँ घर फर्किने तर्फमा छौँ।
एकछिन है, म त्यहाँ आउँछु।
हुन्छ अङ्कल। अब हाम्रो अङ्कल चाहिँ चुवाचे लभर फेरि, अनि चुवाचे खाएर पनि अझै चुवाचे बोकिरहनु भएको छ, अनि दही उस्तै।
चौँचे बोकियो, दही बोकियो, लागौँ होला हौ, नेटवर्कले परिरहेको छ पर।
अनि त्यस तर यो चाहिँ हो नि त, हुन चाहिँ अङ्कल चाहिँ अङ्कल हो कि अब अङ्कल मभन्दा भर्खर देखिनुहुन्छ यहाँ हेर्नु त यार, चस्माले मात्रै अलिकति भएको हो। ल भने चाहिँ हामी यो लिएर अब सरासर घरतिर लाग्दैछौँ। अब के गर्छौँ, एकैचोटि घरतिर जान्छौँ हामी, होइन त अङ्कल?
घर जाने
अब घरतिर गएर भेटौँला, स्कुलतिर। उठिहाल्नु भयो पढाउँदा पढाउँदा गरेर चाहिँ अब थाकेर आउनु भएको थियो हाम्रो म्यामहरू। यता हेड म्याम हुनुहुन्छ, अब छोरा सम्हाल्दै हुनुहुन्छ। दिनभरि स्कुलमा पढाएर आएर अब छोरालाई स्याहार सुसार गर्नुपर्ने हुन्छ। यता म्याम फेरि लुक्नु हो फेरि, हात्तेरिका साह्रो लजालु हुनुहुन्छ हाम्रो म्यामहरू पनि। ठिक छ, भरे अलिकति आउँछ थोरै म्यामहरूको पनि।
हो भाइ, जाउँ।
अनि म्यामहरूको पनि थोरै आज लगाइदिउँ कि भनेर अङ्कल।
हेर्नुहोस् लागि त्यो पर जाउँ त।
खोइ नेट तान्नु भनेको नेट तान्नै गाह्रो हुने भयो त यहाँ त हामीलाई त। अब हाम्रो चाहिँ नेटको मान्छे बोलाएको थियौँ नेट राख्नुलाई, कति चाहिँ कुदिराख्ने भनेर। अनि नेट राख्नुको लागि चाहिँ सबैभन्दा ठुलो हात हाम्रो अङ्कलको छ कि, अङ्कलले सबै कुराहरू मिलाउनु भएको छ यहाँ। अनि अङ्कलले नि यहाँ बोलाउनु भएको छ। अनि खोइ त नेट तान्ने मान्छेहरू चाहिँ कहाँ छ त? केद्रीकोमा छ क्या? अहिले भने चाहिँ हामी कहाँ छौँ त, कहाँ छौँ त थाहै छैन। यो भनेको चाहिँ राजाले भन्दा बढी झ्याल ढोका बनाएको घर यहाँ थियो होइन पहिले, सर्वधन राईको घर। सो अहिले हामी त्यहाँ छौँ। यहाँनिर चाहिँ फेरि त्यही घर, त्यस्तै खालको घर फेरि बनाउने भनेर भत्काएर फेरि बनाउने एउटा योजना परेको रहेछ यहाँ, 3 वर्ष योजना। जम्मा हाम्रो अब सुन्नै हो, कति पैसा परेको त्यो चाहिँ अब लगभग हामीलाई थाहा छैन होइन, तर बन्दैछ, बनोस्, हामीलाई खुसी लागेको छ यसमा चाहिँ। अब भने सरासर काम चालु भइरहेको छ 3 वर्ष योजनाको।
अनि हामी चाहिँ खासमा अब नेट जोड्ने मान्छे खोज्दै आएको, नेट जोड्ने मान्छे पनि भेटिसक्यो। अब यतापट्टि फिक्स भइसक्यो, अब हाम्रोपट्टि दुई घर छौँ नि त हामी नेट जोड्ने भनेर। अब म पनि कति कुदिराख्नु यार, अन्त भिडियो हाल्न कुदिराख्नुपर्छ, त्यही भएर चाहिँ नेट जोडिदिउँ कि भन्ने एउटा हिसाबले नेट जोड्नको लागि एकदम लागि परेर हिँड्नु भएको चाहिँ हाम्रो अङ्कल हो। अनि हाम्रो अङ्कलले फोन गरेर यता त्यता बोलाउनु भएको, अनि नेट जोड्नुपर्छ भनेर लागि पर्ने मान्छे हाम्रो अङ्कल यहाँ हुनुहुन्छ। अहिले भने चाहिँ हामी अब नेट जोड्ने मान्छे अगाडि पठाएर हामी पछि पछि जाँदैछौँ।
त्यसो भएर नि परेछ
अब हाम्रो घर गाउँतिर घाम लाग्दाखेरि यसो बुढापाका भेट हुँदाखेरि दुःख बिसाउने ठाउँ एउटा यहाँ चौतारीमा आँपको फेदमा हाम्रो घर गाउँतिर चाहिँ यस्तै यस्तै ठाउँ ठाउँ बनिराखेको हुन्छ, बनाइराख्नु भएको छ र जे होस् बस्नलाई सुविधा छ।
ठाउँमा हो। त्यसो त टाई छोटो भएछ त नि, टाई छोटो भएछ त्यो। के अरे?
अरे कुमारलाई बनाइदिइरहेको छु नाके चटनी।
ल ठिक छ, आजको दिनमा चाहिँ अब साँझ पऱ्यो, केटाहरू चाहिँ अब गोठालाबाट फर्किँदै पनि रहेछ।
बिन्दास टुर आफ्नै सुर।
अनि म पनि भिडियो हाल्न जाँदैछु बाटोमा। के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर सपोर्ट गर्दै गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई गर्छौँ हामी है त गाइस।